नमस्कार, फेरि नयाँ आइपिओ आयो, भर्नलाई तयार हुनुभएको छ? तयार रहनुहोस्। अब फेरि नयाँ मूल्यमा आइपिओ खुलेको छ, एकदमै नयाँ मूल्य। र यो मूल्य चाहिँ तपाईँ र हामीले भर्दै आएको 100 रुपियाँ मूल्य होइन, त्योभन्दा बढी मूल्यमा। कति छ त मूल्य, कति हो त नयाँ मूल्य, कहिले भर्ने, कति भर्ने, कस्तो किसिमको कम्पनी हो, सबै जानकारीको लागि यो भिडियो पुरा हेर्नुहोला। लगानीकर्ताको लागि फेरि खुसीको खबर आएको छ। रुरु जलविद्युत परियोजनाको आइपिओ डेट फिक्स भएको छ। प्रिमियम सिस्टमबाट आएको आइपिओमा कति किता भर्ने भन्ने सबैलाई लागेको हुनसक्छ, अनि कसरी दिने आवेदन, कति पर्छ त आइपिओको मूल्य, यो सबै जानकारी मैले यो भिडियोमा दिने प्रयास गरेको छु। अहिलेको समयमा धेरै मान्छेहरू नेपाली शेयर बजारमा आकर्षित भएको हामी पाउँदछौँ। आइपिओ भर्नेको सङ्ख्या निकै ठुलो रहेको छ। धेरै मानिसहरू डिम्याट बनाएर बच्चादेखि बुढासम्मको डिम्याटबाट आइपिओहरू भर्ने गरिन्छ र नपरेमा धेरै दुखित हुने गरेको पनि हामी पाउँछौँ। अहिले रुरु जलविद्युत परियोजनाले सर्वसाधारणका लागि फेरि यही चैत 20 गतेदेखि प्राथमिक शेयर आइपिओ निष्कासन गर्ने भएको छ। स्थानीय गुल्मीका प्रभावितहरूलाई शेयर निष्कासन गरेको कम्पनीले त्यो गुल्मीमा सकेर अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। प्रभावितहरूको लागि सकिसकेको छ। अन्य कम्पनीहरूको जसरी यो कम्पनीको शेयर 100 रुपियाँमा नपाइने भएको छ। यो आइपिओ प्रिमियममा सार्वजनिक हुँदैछ, यो प्रिमियम मूल्यमा आउँदैछ। यो कम्पनीको प्रति शेयर मूल्य रु 120 पर्ने देखिएको छ। 120 रुपियाँ प्रिमियम मूल्यमा यो आइपिओ खुलेको हो। कम्पनीले कुल 4,07,706 किता शेयर निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल शेयरमध्ये 2% अर्थात् 8,154 किता शेयर कर्मचारीलाई, 5% अर्थात् 20,385 किता शेयर सामूहिक लगानी कोषका लागि छ भने बाँकी सबै सर्वसाधारणका लागि 3,79,167 किताको लागि आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओ चैत 20 गते निष्कासन भई छिट्टोमा चैत 24 गते र ढिलोमा वैशाख 3 गते बन्द हुनेछ। कम्पनीले उत्पादन गरेको विद्युत प्रति मेगावाट 14,79,04,382 रुपियाँ लागत रहेको छ। आशिष सुवेदी, भरत प्रसाद नेपाल, मिनराज कणेल, चन्द्रबहादुर पुन सञ्चालकमा रहेको यस कम्पनी राम्रै खालको कम्पनी हुने देखिन्छ। यो कम्पनीलाई इक्रा नेपालले इक्रा NPIR BBB rating प्रदान गरेको छ। यो भनेको जोखिम वहन गर्न सक्ने औसत रहेको जनाउँदछ। आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 40,77,05,500 रुपियाँ पुग्ने जनाइएको छ। 20 गते चैत शुक्रबारबाट निष्कासन गरिने यो आइपिओमा लगानीकर्ताले छिट्टोमा चैत 24 र ढिलोमा वैशाख 3 गतेसम्म र न्यूनतम 10 कितादेखि अधिकतम सबै किताको लागि पनि आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल लिमिटेडलाई छनौट गरिएको छ। लगानीकर्ताले एनएमबी क्यापिटल लिमिटेड, रुरु जलविद्युत परियोजना लिमिटेड, नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सबै सेवा सेवामा सहभागी ब्याङ्क, वित्तीय संस्था, तिनका सबै शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन् भने मेरो शेयर एप र मेरो शेयर सफ्टवेयर मार्फत पनि आवेदन दिन सकिनेछ। यो आइपिओको लागि हामीले 10 कितादेखि माथि सबै किताका लागि आवेदन दिन सक्ने भए तापनि अत्याधिक मात्रामा अहिले डिम्याट खाताहरू भएको र दैनिक आइपिओप्रति अत्याधिक आकर्षण बढेकोले धेरैभन्दा धेरै मान्छेहरूले दिनदिनै रेकर्ड कायम गरेर आइपिओमा आवेदन दिनेहरू देखिन्छन्। रेकर्ड कायम भइरहेको छ आइपिओको आवेदनमा। यसै कारण पर्ने सम्भावना न्यून नै भएकोले यसमा पनि तपाईँले 10 किताको लागि आवेदन दिनु राम्रो हुन्छ। यद्यपि 10 कितादेखि सबै किताको लागि आवेदन दिन पाइनेछ, पर्ने सम्भावना न्यून नै छ। त्यसकारण तपाईँले 10 किताको लागि आवेदन दिनु सबैभन्दा राम्रो हुनेछ। अन्य खुल्नै लागेका आइपिओहरू र शेयर सम्बन्धी सम्पूर्ण जानकारीको लागि बीएस नेपाल इन्फो यो च्यानलका सबै भिडियोहरूमा तपाईले पाउनुहुनेछ र अन्य जानकारीहरूको लागि यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। यहाँसम्म आइपुगिदिनु भयो, तपाईलाई धन्यवाद छ।